हेर्नु काफल यसरी आउँछ माथिबाट यसरी उडेर। काफल झार्दै हामीलाई मस्त खुवाइरहेछ। ट्यालेन्ट रहेछ नि रुख चढ्न। So hi guys, I am leaving home. यहाँ हुनुहुन्छ हाम्रो लक्ष्मी दिदी। लक्ष्मी दिदीले मुख छोप्नु भयो and Doma bye, I am going. Okay guys, जाँदैछु। अब तपाईँलाई थाहा हुन्छ म कहाँ जाँदैछु भनेर। Hi guys, what's up, thank you so much for watching me and good morning from Swayambhu. So म निस्किन आँटेको किनकि आज हामी जाँदैछौँ किर्तिपुरमा। Stay tuned. I am in Kalimati now and मैले मास्क नलगाउन आएको थिएँ कि, एन्ड I'm regretting now किनकि मैले चाहिँ सोचेको थिएँ कि पानी परेको छ सो के हुन्छ र भनेर, but it's not true. The pollution is everywhere and mask is the solution. That's it. So हामी जाँदैछौँ यता किर्तिपुरतिर।
काफल खान।
हेर नि त्यो डाँडामा कति धेरै घर न प्लेन चढेर। सो गाइज, हामी चाहिँ किर्तिपुरमा ओर्लिसक्यौँ। हेर्नु आज मौसम यस्तो छ नि, एकछिनमा पानी पर्ला जस्तो भइरहेको छ। And here is my friend जो चाहिँ एकदमै सेक्रेट मास्क लाएर स्पाई हो, स्पाई स्पाई।
हेलो हाई, साह्रै रमाइलो हुँदैछ आज। हामी यतातिर किर्तिपुर आएको छौँ।
भर्खर हिँडेको दुई पाइला भएको छ र रमाइलो भएर।
हिँड्न गाह्रो भइरहेको छ धेरै।
सो गाइज, हामी चाहिँ अब व्हाइट हाउस जान आँटेको। अब त्यो कता छ कसैलाई थाहा छैन।
I don't know, तर सोधी सोधी जान लाग्छ।
अब हामी सोध्दै सोध्दै जान्छौँ।
काफल खान जान लाग्यो हामी।
तपाईँ मेरो अस्तिको भिडियो हेर्नुभयो नि, सोनिया र मेरो हालत के भएको थियो यिनीहरूलाई थाहा छैन। आज लगेर यिनीहरूलाई त्यहाँ चिप्लेडी खेलाएर काँडाले भिजाएर अनि थाहा हुन्छ रुख चढ्न नसकेपछि अनि काफल खाँदै आउँछ भरे।
मलाई त रुख चढ्न पनि आउँदैन।
तपाईँ देख्न सक्नुहुन्छ आज हाम्रो कुर्ता लाउने प्लान थियो, तर यिनीहरूले फ्लप गरेर मलाई एक्लै बनाइदियो।
ए होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन गाइस, प्लिज त्यस्तो होइन। हाम्रो प्लानमा चाहिँ फर्मल ड्रेस थियो, तर उसले आफै लगाएर आएको। अनि अगाडि उ त्यहाँहरू हुँदै हुन्छ, अझै ऊ त्यहाँ हेर्नुहोस् है हाम्रो साथीहरू। I don't know के हुन्छ, हामी काफल खाने भनेको बाटोभरि। सो यहाँ हाम्रो मिस क्विन ब्युटिफुल सीता सान
सीता सानी गाइस, मान्छेहरूले किरा किन सीतालाई किरा भनेर। सो गाइज, अहिले हामी किर्तिपुरमा छौँ अनि तपाईँ देख्न सक्नुहुन्छ काफल चाहिँ यता डाँडातिर छ अरे क्या। अनि त्यसै हामीले चाहिँ यति धेरै मान्छे होइन, त्यहाँ यति धेरै मान्छे गइरहेछन्, यति धेरै मान्छे, काफल कति पाउँछ थाहा छैन। मान्छेहरू लाइक हामीले देखिदेखि नै आमामा उ त्यहाँ माथि यता बिस्ती सानो गइसक्यो कि थाहा छैन। We are also going and my friends, I have no idea नै यति धेरै हिँड्नुपर्छ भनेर मैले सोचेको थिइनँ। मैले चाहिँ जस्ट गाडीबाट ओर्लिन्छु अनि त्यस्तो भइहाल्छ होला भने त लु नै। ओहो लु। सो गाइज, हाम्रो चाहिँ यहाँ उकालो बाटो सुरु भइसकेको छ। अब कति हिँड्नुपर्ने हो हेर्नु न। न किर्तिपुर खोज्दै आएको होइन। अब मम्मी ओइ अहिले म तल पुग्यो मलाई कसले बोक्छ? कस्तो राम्रो, कस्तो राम्रो खेतीपाती हो कि। एन्ड
तल फर्केर हेर त।
म चाहिँ पुगेर काफल खाएर आइसकेँ है।
ए काफल हातको नि।
सो गाइज, अहिले हामी आइपुगेका छौँ फर्स्ट चरणमा। यहाँ मन्दिर छ,
यहाँ अगाडि केटीहरू
अगाडि के छ, अगाडि को छ, यो को? अगाडि कोही छैन गाइज, अगाडि कोही छैन, पछाडि चाहिँ म छु। उही म त त्यो यार रियल जरायो भन्न थालेको भने उता हेर न। गाइज हेर्नु, यहाँ अगाडि पनि धेरै ग्रुप छ। अनि त्यसै यता यो के हो, कस्तो गर्मी छ तर फेरि घाम त्यति लागेको छैन। हेर्नु यहाँ बाटोमा घर पुरै भत्काएको छ। यहाँ हेर्नु,
काफल
अब उसले मलाई बोकेर लान्छ, बोकेर लान्छ कि लाँदैन भन्नु त।
नै अब बाटो गाह्रो छ। यो बाटोलाई के भन्छ?
गाइज हेर्नु यहाँ कति हरियाली छ। हामी पुग्न चाहिँ आँट्यो होइन, तर कता पुग्न आँट्यो थाहा छैन।
तर काफल चाहिँ यहाँ बाटो बाटोमा टन्न देखेर
काफल है, यही हो काफल, यति मात्रै होइन,
यो तितेपाती हो काफलको बोट। यहाँ हेर न, यहाँ यो काफल चाहिँ खतरै छ।
कहाँ खाएर देखाइदेऊ न त।
यहाँ हेर, यो चाहिँ
गफाडीले अब के गर्छ थाहा छैन। गाइज हाम्रो हाइकिङ ट्रेकिङ चाहिँ एकदम जारी छ। 12 बजिसक्यो, एक घन्टा हुन आँट्यो होला है सायद, मेबी
पानी पनि छ यहाँ। एक घन्टा भयो हिँड्नु भएको।
12 बज्न आँट्यो नि। हेर्नु भ्यू, अब खै के भन्नु, कता छ भ्यू, जता हरियाली छ नि भ्यू यता छ।
अलि पातली छ भनेको क्या अलि
सो गाइज यहाँ ऐसेलीको बोट रहेछ, तर सबै सुकिसकेको रहेछ क्या यस्तरी।
मिठो रे।
किन सुकेको यो?
सो यस्तो देखिरहेछ यहाँ।
हो कति राम्रो घरहरू।
अङ्कल जाउँ कि छैन, अब पाल्नै पाल्नु छ।
ल बोल कुन ठाउँ?
हामी यहाँ आइपुग्यौँ।
यहाँ सबैजना हेर न एकचोटि। गाइजहरू काफल खान जा, काफल खाएर आइसक्यौँ हामी। हेर यस्तो छ माथि ऊ त जङ्गलबाट आएको क्या हामी, ऊ त जङ्गलबाट आएको क्या हामी काफल खाएर।
अब हामी इस्ट जाऊँ कि वेस्ट जाऊँ भइरहेको
हेर्नु साथीहरू, हामी चाहिँ काफल खान आएको। यहाँ चाहिँ दुईवटा बाटो भेट्यो, एउटा चाहिँ यो बाटो छ, एउटा चाहिँ यो बाटो छ। तर हामी बिचमा अल्मलिएर कुन बाटो जाने भनेको थाहै छैन।
नै त्यहाँबाट नै ऊ त्यहाँबाट
हान्ने हो।
So sad.
So guys हामी यहाँनिर आयौँ। यो ठाउँको नाम, हामीलाई ठाउँको नाम नै केही थाहा छैन।
किन किर्तिपुरको व्हाइट हाउस, भनौँ।
व्हाइट हाउस त यता होइन होला नि त, उता होला। तर हेर न कस्तो राम्रो बारी नि यहाँ, कस्तो राम्रो। यहाँ लाइक यहाँ के रोप्या छ के हो थाहा नै छैन हामीलाई। 12 बजिसक्यो, घर कतिखेर जाने थाहा छैन। I am missing my home so bad, so bad.
फर्किनु कतिखेर भन न,
Let's go home. हेर्नु यहाँ काफल टिप्नेको लर्को जङ्गलतिर। अहिले चाहिँ अलिअलि पानी परिरहेछ,
के को डालो हो रे त्यो?
आरू पक्रा होला, पानी परिरहेछ गाइज। हेर्नुभयो यस्तो मौसममा अब आरू के अरे ओ हामी के खोज्न जानुला अरे, काफल खोज्न गए पनि त्यस्तै हो, पानी पर्छ।
काफल।
अनि यहाँ यति धेरै छ कि के हो यहाँ हामी भिजिरहेछौँ। के बोल्ने हो, के बोल्ने, बोल्न आउनु पऱ्यो न। हेर्नु न यहाँ जङ्गलमा कस्तो मस्त पानी परेर भिजेको।
हेलो एभ्रिवान, हामी चाहिँ काफल टिप्ने भनेको यति टाढा टाढामा आएको छ, किर्तिपुरभन्दा धेरै माथि यस्तो पानी परेर पनि टिप्न आएको छ। यहाँ मेरो सबै साथीहरू हुनुहुन्छ है, सबैजना काफल टिप्न आउनुभएको छ। तर काफल पाउँछ कि पाउँदैन थाहा छैन हामीलाई एक्ज्याक्टली। तर काफल नपाए पनि पानीको झटारो त सेवर पाएको छ हामीहरूले। सेवर यहाँ आउनुहुन्छ हाम्रो ग्याङहरू, यहाँ पानी परेर वेट गरेर।
यहाँ यस्तो भइरह।
हेलो गाइस,
हेलो गाइस, नमस्ते, नमस्कार ढोग्दिएँ।
यहाँले टिप्नु भएको साह्रै मिठो छ यो आरु बोक्रा। मैले त खाएको छैन, फर्स्ट टाइम खान लाग्छु।
म खाऊ अझै सोरेको।
बढी भेटाइन रे, thank you बहिनी भन्नु। काफल त भेटाएन तर यो के डल्लो थाहा छैन, I don't know, मलाई थाहा छैन। साथीहरूले आरु बोक्रा भन्छन्। अनि काफल नभेटाए पनि पानीको झटारो त पक्कै पनि पाएको छ। सीता खै कहाँ छ सीता?
सीता सीता हराइसक्यो।
साह्रै मजा आइरहेछ होइन सीताजी?
यस्तो पानीमा
सीताजी पानीमा साह्रै रमाइलो भइरहेछ।
कस्तो रमाइलो भइरहेछ नि। आहा जन्ती गएको जस्तो लागिरहेछ गाइस होइन।
कसको बिहा
कस्तो भयो यहाँ जन्ती यत्रो लाइन लागिरहेछ।
रेवती, बिहा कसको?
मेरो बुढो यहाँ छैन, तर अहिले म बेहुली मात्र आएको।
बुढा पिटा बेहुली आउन सक्छ, यो कस्तो हो यो? प्लिज साथीहरू भनिदिनु त।
हामी चाहिँ जन्ती हो, हामी चाहिँ जन्ती हो लु पानीमा।
बेहुली चाहिँ उता के अरे माथि ब्युटी पार्लरमा जान्ला। अनि बेहुलीलाई छाता नओढाएर यस्तो अवस्था साथीहरू हो। तमदासी हो बेहुली।
बेहुलीले मेकअप गरेर आउनु भएको छ, त्यो मेकअप राम्रो भएन, त्यो भएर भगवान्ले चाहिँ माथिबाट पानी पारेर त्यो मेकअप बगाइदिनु भएको
मेरो साथीको लागि ताली बजाइदिनु यस्तो पानीमा नि।
हो।
गाइस अब यहाँ किर्तिपुरमा आएर यस्तो मजाको पानी पर्यो नि।
साथीहरू मलाई छोडेर गयो।
बेहुली यहाँ मेरो साथी मलाई सपोर्ट गर्नलाई यहाँ बसिरहेको छ गाइस। यहाँ पानीको त यहाँ के अरे यो रुख मुनि बच्छ कि भनेको त ए यहाँ सेफ छैन जस्तो छ। जाउँ हामी पनि उता ग्रुपतिरै। ठिकै छ यार। यहाँबाट यस्तो चिप्लेट खेल्दिनँ क्या हो म त। जिन्दगीले कहाँ पुऱ्यायो मेरो साथीलाई, यतैतिर लाचार भएर हिँडिरहेछ।
यहीँनिर बिउन बोकीलाई छाता पुगिहाल्छ।
हेर्नु यहाँ मान्छेले अहिले आएर हामीलाई लहार्छ एकछिनमा।
यस्तो हालत पनि ब्लग बनाउनु छोडेको छैन यो मान्छेले।
हाम्रो हालत यस्तो भइरहेछ पानीले भिजेर।
यस्तो छ, एकदम रमाइलो छ।
अन्त रमाइलो छ होइन। हेर्नु अब हाम्रो यहाँ भिजेर यहाँबाट पानी चुन्छ, पानी
पानी होइन, सीताको पसिना हो।
आमे अनि त्यसपछि कुमरी पनि लाग्छ।
हामीलाई मजाले भिजाइसकेको छ। हेर्नु हामी यहाँ धरापमा आएर उभिरहेछौँ सबैजना।
चक्कर आयो के हुन्छ
यहाँ तल हामी मान्छेको घरमा आएर बसिरहेछौँ, दुई तले माथि।
त्यो सीताले छाता नल्याएको जस्तो भयो।
त्यहाँ तल कस्तो राम्रो गाउँ देखाउँ भने अहिले छत्ताले छ्याप्पै छ।
साथीहरू। ऊ चाहिँ सीताको पहिली घर हो, अनि ऊ त्यो चाहिँ
मेरो दोस्रो घर हो। ल पानीले घुम्न आएको मान्छेहरू यहाँ एक तल माथि एक तल माथि उभिरहेछ।
कसको घर हो त्यो पनि थाहा छैन।
अहिले यहाँबाट निस्किनुहुन्छ अङ्कल, अहिले निस्किनुहुन्छ मेरो घर हो भनेर। घर मार्छ यत्तिकै
काफल
हो। त्यहाँनिर कति राम्रो बारी देखेको क्या बिचमा।
यता आउँछन्।
सो गाइस पानी चाहिँ सिमसिम परिरहेछ अनि मेरो यो दुपट्टा पुरै भिजिसक्यो। अनि हामी चाहिँ अब खतराको खेलाडी बनेर जान आँटेको हो पानीमा नि, किनकि अब जति बस्यो त्यति पर्छ नि। अब भिजिसक्यो, it's okay, will continue our journey. काफल त भेट्छ जस्तो लागेन है मलाई त। अचम्म मान्छे जताततै मान्छे मान्छे मात्रै देखिरहेको छु म त। सो गाइज अब हामी लाग्दैछौँ यता मासतिर, यतै हो घुम्नलाई पानीमा। My girls के अरे डाँडाको टुप्पोमा खस्न लाग्यो नि, म खस्न आँट्यो भनेर पानी परेको देखेर काफल नभेटेर नानी सदमामा जान आँटिसक्यो। So sad.
सुन दाइला दाइ, सुन दाइला।
त्यो हेर्नु हाम्रो ग्याङ त्यहाँ पुगिसक्यो।
मैले एकजना काफल भेटाएँ।
सौदो म भ्लग बनाइदिन्छु, तिमी चाहिँ चढ्देऊ न रुख। अस्ति म चढिसकेँ कि।
नै मैले चढ्दिनँ, पछि चढ्छु।
गाइज हामी जाँदैछौँ, पानी परिरहेछ and we are still walking. भित्र त्यो आन्टीहरू पनि भिजेर आउनुभयो तर काफल पाउनु भएन अरे। यहाँ अब हाम्रो ड्राई पिकनिक स्पट यहाँ रहेछ यार केटी।
मैले निकाल्यो क्या? के रे?
यहाँ हाम्रो चटपटी बनिरहेछ, चटपटी कस्तो मजाको।
अलिकति थाहा त।
पुग्यो।
साथीहरू, यो काफल पाकेर पनि ओभर भएर फेरि हरियो भएछ।
यसकै लागि हामी आएको हो नि पानीमा भिजी भिजी।
आया कस्तो अमिलो।
यहाँ हेर न, यही हो काफल। ट्यालेन्ट रहेछ नि रुख चढ्न। उसले त कालो काफलले टिपेको क्या हो। लड्यो तिमी? यहाँ काफल टिप्ने कम्पिटिसन चलिरहेछ। हामी भर्खरै यहाँ खायौँ यहीँबाट। म त अस्ति चढिसक्यो, अब म त पुरै पानीले पनि भिजाइरहेको छु, मलाई त चढ्ने कुनै रहर लागेको छैन। यहाँ हेर्नु काफल खुवाउनलाई हाम्रो साथीहरू एकजना दुईजना यति लम्बु रुखमा चढेको छ नि। आम्मामामामा यार त्योहरू त कस्तो खतरा चढेको काफल हेर्ने। मस्त छ यार, ठिक छ। यहाँतिर नि रहेछ रेवन्ती, यता नि आऊ न त। त्यो कालो त के हो थाहा छैन।
त्यो होइन,
ओइ बिस्तारै उ यहाँ त हेर न,
यो म टिप्छु ल। यो
यहाँनिर नि रहेछ गाइस, यहाँनिर देख्नुभयो।
पछि पानीबाट यसले कपडा सबै
आम्मामामा केटीहरूको ट्यालेन्ट चाहिँ लु बिस्तारै ल। हेर्नु काफल यसरी आउँछ माथिबाट यसरी उडेर। पागल नउठेर किन उ गर्यो, तिमी किन सुतेको? ल मेरो साथी काफल देखेर डङरङ्गै ढल्यो होइन गाइस।
म के गर्नु यो कपडा यस्तो
तर पानी परेर सबै भिजेको छ कि, त्यो भएर चढ्न नै डर लाग्ने, चिप्लिन्छ भनेर। काफल हेर्नु
ओ my God.
चिप्लो छ यार, बाटो चिप्लो रहेछ नि बाटो।
ल अलि यता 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 हेर, नजिक हेर, यता नजिक हेर न, यता यता हेर त, अनि देखिन्छ क्या।
यता हाम्रो सृष्टि चाहिँ काफल झार्दै हामीलाई मस्त खुवाइरहेछ। Thank you so much. यहाँनिर पनि रहेछ काफल, आयो आयो काफल। ऊ हेर्नु त कति धेरै काफल हो रहेछ। यहाँनिर पनि काफल छ नि त, यहाँनिर यहाँ नजिकै तर हरियो छ। हेर्नु यहाँ यति धेरै झार्दै साथीले। ओ my God, a lot. ऊ चाहिँ माथि नै छ सबैजना, अरू सबैजना माथि छ। त्यहाँ पार्टी चलिरहेको छ छुट्टै। हामीले चाहिँ चटपटी चिजहरू खायौँ। बाटो हेर्नु, it's danger. Mummy भर्खर घाम लागेको थियो, फेरि घाम गयो। ओ यो रुखमा पनि मजाले रहेछ काफल त। हामीलाई काफल खुवाएर अब झर्दैछ। कति सानो रुख हो कि यत्रो भने। बिस्तारै हिम्मत चाहिँ मान्नै पर्छ, यस्तो पानी परेको बेला त्यत्रो चिप्लो रुखमा चढेर यति धेरै काफल टिपेर हामीलाई खुवाएर।
चप्पलको बिहाल छ।
गाइस बाटो कहाँ हो त थाहा छैन,
हामी जङ्गल जङ्गलै हिँडिरहेको छौँ, बाटो कहाँ त्यो पनि थाहा छैन।
थाहा छैन। यस्तो हिलो बाटो पानीले कुटेर कस्तो हामीलाई कस्तो रहर लागेको नि।
पानी परिरहेको छ,
पानी परेर हो बाटो यस्तो भएको छ।
चिप्लिन्छ यहाँ, त्यही पनि हामी हिँडिरहेको छौँ।
गोर्खालीको छोरीहरू, वीर गोर्खाली भएर अनि आयो
साथी हो, म त दुईचोटि लडिसकेँ।
हो।
अब त नलड्नु ल।
नानी
ओए हामी कति फास्ट टिप्ने बाँकी त को त।
आमामामा कस्तो चढेको यिनीहरू ला।
यहाँ हेर्नु त, म घर कसरी जानु के?
वाउ कस्तो राम्रो। यता साथी लडेर आया आया भइरहेछ, म चाहिँ वाउ कस्तो राम्रो भ्यू त्यो त।
ओए कहाँ छ ओए? जाम जाम छिटो माथि माथि।
त्यो मात्र होइन, जङ्गल पानी परेर चिप्लेर एकजना त्यहाँ रुखमा मस्तले बसिरहेछ, मजा आइरहेछ, काफल खाइरहेछ अरे, ऊ बिजी छ अरे। जङ्गलभित्र बसेर तपाईँहरूलाई कस्तो फिल भइरहेछ भन्नु त? शीतल छ। ऊ पानी। यो काफल खोज्ने अलिक सानोतिनो काम होइन जस्तो लाग्यो। अस्ति बिरुवामा चाहिँ तपाईँहरूले त्यो भिडियो हेर्नुभएछ होला नि त, बिरुवामा चाहिँ पुरै यस्तो खाएको थियो नि त, यस्तै स्ल्यान्टेडै थियो कि ओह्रालो टाइपको नि। अनि हामी पुरै कम्ता लडेको थिएन, अहिले पनि त्यस्तै सिन भइरहेछ। यहाँ त झन् भिजेको छ नि त, यहाँ हिँड्नै सकिरहेको छैन म यस्तो चिप्लो बाटोमा, चिप्लिँदैछु अलिअलि। केही छैन गाई, तर हामी जे भयो अब त्यो मौसमको बेला परेर अनि त्यही हो। अब हामी सायद निस्किन्छौँ होला। कति धेरै ए काफल चाहिँ यही हो, त्यत्रो रुख चढेको मिहिनेत।
गुराँसको फुल माग्नु पऱ्यो क्या ए त्यो खै
सो गाइस यहाँ हाम्रो दोस्तहरू, रुख चढ्ने दोस्तहरू यिनीहरू नै हो। फुल होला। सो गाइस यता भर्याङ छ, अब हामीलाई यता बोलाइरहेछ। यहाँ त यहाँ कत्रो खाल्डो छ। People are shouting, making noise. जताततै मान्छे देख्छु म यहाँ गाडीभित्र। अब यता यहाँ हाम फाल न एकचोटि, हाम फालेर देखाइदेऊ त। अब फेरि यता काफल खोज्न गइरहेछ यिनीहरू। छ त बाटो चाहिँ। गाइस it's a jungle. Same अस्ति बिरुवाको भन्दा ऊ छैन।
कहाँ गयो तिनीहरू?
ऊ यिनीहरू कता गयो? म त के देख्थेँ।
कलेज गइन्छ ल पढ्न।
भोलि क्लास छ, अहिले जङ्गलमा हिँडिरहेको छ। केटीहरू कताको बाटोमा गयो थाहा छैन।
कहाँ गयो तिनीहरू?
यताबाट गयो भने यताबाट।
ऊ त्यहाँ पर छ जस्तो छ।
छिटो न हेमन्ती।
गाइस मेरो दिदीले त भनिरहनु भएको थियो तिमीहरू कीर्तिपुरको जङ्गलभित्रै छिर्छ होला भनेर, मैले त होइन छिर्दैन होला भनेको त। तपाईँ लाइभ देख्नुभयो नि जङ्गल
हो,
यति धेरै ग्याङ ग्याङ छ नि, पछाडि देखाउन, पछाडि पनि कति धेरै मान्छे छ। मान्छेको त के
काफल टिप्नलाई यति धेरैजना आउनु भएको छ है।
काफल चाहिँ धेरै छैन, काफल चाहिँ हिँड्दैन।
काफल चाहिँ सायद काफल पनि धेरै नै फलेको हो फल्न त, तर मान्छे यति धेरै छन् कि काफल टिप्न आउनु भएको यति धेरै दाइ दिदी दादा भाइ बहिनी यति धेरै छन् कि काफल सबै खाएर सक्नु भएको छ।
तर काफल खाएर पेट त भर्यो साथीहरू, काफल खाएर पेट त भर्यो, तर हामीलाई रुमको मान्छेलाई मात्र लिन बाँकी छ।
त्यति धेरै खानुभयो उहाँहरूले। तर साँच्चै साथीहरू मैले चाहिँ थोरै नै पाएँ, यहाँहरूले चाहिँ धेरै पाउनु भएको रहेछ।
माछा मारे भन नि त। अनि
मैले अनि नेपालगञ्जको मान्छे हो म, मलाई चाहिँ यस्तो बाटो हिँड्न चाहिँ आउँदैन, त्यही भएर म चाहिँ
तर साथीहरूको लहै
त्यही भएर
चढ्न आँटेको है, के चढ्नु कपालै रहेनछ।
काफल छैन रे, त्यही भएर मेरो साथी नचढ्ने रे, नचढ्ने प्लान बनाउनु भयो, चढ्न लाग्नु भएको थियो। तर
मेरो साथी लड्न आँट्यो, त्यही भएर भ्लग म कन्टिन्यू गर्छु। उसलाई धेरै गाह्रो भइसकेको छ।
म त फेरि हिँड्न सक्दैन है माटोमाथि। हाय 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 हाय,
साथीहरू हामी त बिच बाटोमा आएर हरायौँ, साथीहरूले हामीलाई छोडेर गए। के गर्नु सो
तर होइन तपाईँहरू यस्तो डराउनु पर्ने कुरा छैन। अब जङ्गलभरि मान्छे नै मान्छे हुन्छ नि त, फेरि तपाईँ हराउँछ भने बरु हामी निस्क्यौँ नि, भर्याङतिर निस्क्यौँ। अब यो कता जङ्गलभित्र बस्नु धेरै
हामीले खाना पाएपछि आउन चाहियो
त्यो पछाडि फर्काउनु त
के भन्छ रगत हो र जुगाले खायो क्या हो।
हामीले काफल पाउने
सो गाइज मलाई चाहिँ जुगाले खाएछ, कस्तो दुखिरहेको छु।
मोबाइल नलगेर गएको साथीहरूलाई।
बेगमा राखेर बोक्न यार एकछिन म
सो गाइज हाम्रो हिँडाइ अझै सकेको छैन।
मान्छे हेरेर चाहिँ
अनि म चाहिँ यहीँ जुगाले खायो मलाई चाहिँ मेरो खुट्टा।
ऊ यहाँनिर
अनि एकजना चाहिँ ऊ लडेको पुरै डेङ्ग्र्याङ लडेर माछा मारेर
फुलै फुलको बगैँचामा मेरी
पुग्यो पुग्यो, रुख चढ्न पुग्यो।
साँच्चै यार काफल दिनु अलिकति मेरो त्यो लडेर पनि खान पाएन।
फुलै फुलको फुलै फुलको बगैँचामा मेरी।
यहाँ हिँड्न आएन कसै कसैलाई। ए बोकिदेऊ उसलाई, चिप्लेटी खेल्न सिकाउन, तान न उसलाई, तान्देऊ न अलिकति। ल यार जान्छ यार।
म त गराएन गाइदियो होइन।
यो पछाडिबाट त फेरि
मलाई कस्तो मम्मीको याद आयो कि मम्मी मम्मी होइन त तपाईँको छोरी कस्तो राम्रो राम्रो घारीभित्र छिरिरहेछ नि, घाँस त कुनै चिन्दैन। अनि यसरी चाहिँ त घुम्नलाई चाहिँ आइ मम्मा मम्मा जङ्गल जङ्गल छिरिरहेको छ नि। मेरो दोस्त अगाडि अनि म डान्सिङ here. हजुर यता आऊ, सुनिरहेछ मेरो आवाज? चिप्लेटी मार, slide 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 it, come on. आऊ है केटीहरू, तिमीहरू पुरै लाइनमा छौ, कमन। म अन लाइभ छु, कमन। चिप्लेटी मार। हो आयो आयो। गाइस यहाँ बाटो नदेखेर के भन्नु, यहाँ चाहिँ के खोज्न आएको थाहा छैन। आथा म यता छु, निस्किन आँट्यो म। मान्छेहरू यहाँ अनलिमिटेड। हामी यहाँ जङ्गल घारीभित्र पस्दा पस्दा यहाँ हालत खराब भइसक्यो। सो गाइज अब हामी फर्किँदै किर्तिपुरबाट, अब चाहिँ म भिडियो इन गरौँ भनेर सोचिरहेको छु। अनि फेरि सिमसिम पानी परिरहेको छ क्या यतिखेर, थाहा छ तिमीहरूले?
समथिङ समथिङलाई परिचय दिइरहेको छु कि आफूलाई हो कि something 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 something.
What something? What is something? Who is something?
म समथिङ समथिङको बारेमा पठाइदिन्छु, त्यो कसैले थाहा भएन कि सेक्रेट हुन्छ।
Okay so guys पानी परिसक्यो, तपाईँले थाहा पाउनुभयो कि भएन? हामी त्यहाँ माथि गयौँ एन्ड यस अब जाँदैछौँ। लाइक त्यही हो, रमाइलो भयो, पानीले भिज्यो, स्टिल चिसै चिसै छ।
मेरो साथीले दुईचोटि माछा खायो।
मेरो खायो होइन, माछा मार्यो, अब भरे गएर तरकारी माछा पकाएर खान्छ। त्यही हो एभ्रीबडी। सो यस्तै भयो, रमाइलो भयो होइन। अनि पानीले नि कुट्यो, घाम पनि लाग्यो, के के भयो, फेरि पानी परिसक्यो, अब जान्छ टोटो।